जस्तै हामी अब ग्रिनकार्ड भन्छौँ, भिसा भन्छौँ, पासपाेर्ट भन्छौँ, इडिबी भन्छौँ, स्टुडेन्ट भिसा भन्छौँ, होइन, आइएलटिएस भन्छौँ, टफेल भन्छौँ, डिभी होल्डर भनेर पनि भनिन्छ अथवा लोट्री भनेर पनि भन्छौँ नि। यी अङ्ग्रेजी शब्दहरू यसको नेपाली के रहेछ त भनेर आज मैले यस खाेजअनुवाद युट्युब च्यानलमा समेट्ने प्रयास गरिरहेछु। कृपया नवीन हुनुहुन्छ र च्यानल मन परेमा हजुरले सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। के भनिँदो रहेछ है त नेपालीमा? ग्रिनकार्ड भन्छौँ, यो पनि अङ्ग्रेजी शब्द हो। यसलाई स्थायी निवासी अधिकार पत्र भनेर पनि भनिन्छ अथवा यसलाई अमेरिकी स्थायी निवासी प्रमाणपत्र भनेर भनिन्छ। ग्रिनकार्डलाई अब सोझो रूपमा उल्था गर्दा चाहिँ हरित पत्र भनेर पनि भनिन्छ। भिसा भन्छौँ, यसलाई प्रवेशाज्ञा भनेर भनिन्छ। पासपाेर्टलाई राजधानी भनेर भनिन्छ। इडिबी भन्छौँ, यसलाई विद्युतीय विविध प्रवेशाज्ञा भनेर भनिन्छ। यस्तै गरी अब होल्डर भन्छौँ, यो त धारक भइहाल्यो। लोट्री भन्छौँ, यसलाई चिट्ठा भनेर भनिन्छ। स्टुडेन्ट भिसालाई विद्यार्थी प्रवेशाज्ञा भनेर भनिन्छ। आइएलटिएस भन्छौँ, यसलाई वैश्विक अङ्ग्रेजी भाषा मूल्याङ्कन प्रणाली भनेर भनिन्छ। टफेल भन्छौँ, टफेललाई विदेशी अङ्ग्रेजी भाषा परीक्षा प्रणाली भनेर भनिन्छ। यस्ता विविध थप जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका निम्ति मेरो खाेजअनुवाद युट्युब च्यानलमा सदस्यता ग्रहण गर्न सक्नुहुनेछ, जसले गर्दा आगामी समयमा यस्ता विविध क्षेत्रसँग सम्बन्धित अङ्ग्रेजी शब्दहरूको नेपाली उल्था, नेपाली रूप, यसको पर्यायवाची रूप के हुन सक्छन् भनेर म समेट्ने प्रयास गर्नेछु। सम्पूर्णको जय होस्।